हेलो एभ्रिवान, सेवान्ने। म चाहिँ अहिले बाहिर एकछिन हिँडेर आएको हो। अब चाहिँ म पोचा लाउँछु। मेरो चाहिँ आज बाउ छोरा नै उठेको छैन, हेर्न न पसिना। हिजोको लिपस्टिक गएको रहेछ। सो अब चाहिँ म नानी नसुत्दै पोचा सोचा लगाइसक्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अहिले चाहिँ दाल बसाएर पोचा लाउँदैछु। यहाँ त्यहाँ माथिदेखि लडिस् भने चाहिँ के चाहिँ हुन्छ कि त? त्यसमै पो खसिदिन्छु नि म त। यो पोचा पनि कस्तो खालको लिएको छ, लिएको छ, म त नयाँ पोचाको हाल हेर्नु न। ल साथीहरू, पोचा लाउनु सकेँ कि अब हेर्नु न यहाँ कपडाहरू। दिनभरि काम छैन है भनौँ भने पनि एकछिन बस्नु पनि पाइँदैन। काम छ भनौँ भने काम एउटै देख्दैन। के भएको यस्तो? अब कपडा सपडा धोइसकेँ यहाँ। मेरो अझै के के छ काम? मेरो त कामको त गन्ती नै हुँदैन, त्यो खतरा हुन्छ। अब मेरो जस्तो बानी चाहिँ तपाईँहरूको कसको कसको छ? मलाई चाहिँ सरफमै धोए पनि एकचोटि साबुन नलाई चाहिँ चित्तै बुझ्दैन। साबुन नलाई चाहिँ मलाई कपडा धोएको जस्तै लाग्दैन। त्यही भएर एकचोटि चाहिँ साबुन चाहिँ लाउँछु नै लाउँछु कि म चाहिँ। अनि मात्र कपडा धोएको जस्तो लाग्छ। कपडा धोएर पनि मेरो फेरि चिसो खालको छ। साथीहरू, मेरो चाहिँ अब लुगा सुकाउनु बाँकी छ। अब चाहिँ म सागसुग टिप्छु अनि नानीलाई नुहाइदिन्छु, अनि मात्र कपडा सपडा सुकाउँछु होला हौ। पहिला लट्टे टिप्नु पऱ्यो, लट्टे पनि टिपेर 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 किन लाग्छ, कपाल अलिकति चाहिँ टिपिहाल्नु पऱ्यो। मेरो चाहिँ फर्सीको मुन्टाहरू चाहिँ अलिक खाने बेला भएको छैन कि, जस्तै भर्खर म त मुढालेको, अनि यो चाहिँ फेरि खाने बेला भयो क्या, यसलाई चाहिँ मुढालिदिन्छु फेरि। यति साह्रो घाम लाग्छ हौ बिहानै, मरिँदैन त अनि। रातो खालको हो, यो चाहिँ हरियो खालको हो कि, हरियो खालको पनि मजाले पलाउँदैछ, ओ फुर्का हान्दै रहेछ। कस्तो मजाले आउँदैछ हौ, जति टिप्यो त्यति, जति टिप्यो त्यति, जति खाए नि अघाएको छैन मलाई यो लट्टेले। सम्झना मेरो प्रियतमलाई। सम्झनु सम्झु के छ तिमीलाई। यस्तो साह्रो गरी के को किरा आउँदैछ कि यहाँनिर फेरि। किन अब लट्टे भन्दा झार बेसी छ दुबो अनि के। मैले चाहिँ यति टिपेँ, मेरो चाहिँ यतानिर चाहिँ झारसार उ गर्नुपर्ने छ कि, यतानिर प्रुक प्रुक गरेर खनी राखेर उ गर्नु पर्यो। भरे मरि त जान्छ नि त गर्मीमा त। कोदालो कता छ फेरि, सानो कोदालोले हुँदैन होला, सानो कुट्याले नै खनी हेर्नु पर्यो अलिअलि। कुट्टे पनि हेर्नु न, 250को पो त तल दमकको विशाल मार्केटमा किनेको। विशाल मार्केट हो कि विशाल मार्केट हो, त्यतातिर किनेको। अब हिजो अस्ति मात्र खनेको, फेरि यस्तै झार त उम्री जान्छ अनि। ए आमामामा, हेर्नु न झार। सानो कुटेले त नखनिने रहेछ त। ए माटो यस्तो छ नि, कसरी धन्न पो फलेको भन्नु न। फोन स्ट्यान्ड कडाप्पै भाँच्यो।
यो त यस्तो आम्मामामामामा लु। माटो त नि अनि। बाफ्रे, यो थिचेर थिचेर हिँडेर हिँडेर हो कि अनि किन यस्तो? यस्तोमा पनि धन्न पो फल्दैछ त हौ भन। आम्मामामामामा लु। झार त त्यस्तै त आएको होइन नि। हेत्तेरिका। यस्तो साह्रो छ। टमाटर पनि टिपिदिन्छु। तर आम्मा, मलले पुगेको ठाउँमा चाहिँ मजा छ कि यो। ला, कहाँबाट यता गएको। आम्मामामामा। यस्तो छ अब 2-3 दिनमै बारी त। अहिले चाहिँ मेरोमा छ सातवटा टमाटर पनि पाकेको रहेछ, त्यो पनि टिपेँ। यति नै हो। यता त अदुवा छ मेरो, यता त अलिअलि झार थियो, त्यो त गरिदिएँ। अब चाहिँ मेरो छोरालाई नुहाइदिन्छु। हेर्नु न मेरो बिजोक जिन्दगीमा। अब फेरि यसलाई जोड्ने बेला भयो। अहिले चाहिँ मेरो छोरा चाहिँ नुहाइसक्यो। कस्तो गर ल। अब चाहिँ म नुहाउँछु साथीहरू, यति बेसी कपडा धुनुपर्ने छ अझै। कपडा सपडा सबै सुकाइराखेर आएको। अनि हाम्रो चाहिँ यहाँ ट्याङ्कीहरू फेर्दै हुनुहुन्छ नि त, ट्याङ्कीहरू फेर्दै हुनुहुन्छ, त्यही भएर पानीहरू थाप्दैछु म चाहिँ। खाना पनि राखिसकेको छु। अब अनुहार यस्तै भए पनि सनस्क्रिन त लाउनु पऱ्यो। अब म सनस्क्रिनहरू लाउँछु। यस्तो साह्रो गर्मी छ नि साथीहरू। मेरो चाहिँ अब लट्टे बोइल गर्नुपर्ने छ, हेर्नु न। मेरो यहाँ मेरो मोबाइल यो घोप्टो पार्नै हुँदै छैन कि, यतिदेखि भाँचिजान्छ मात्र यो, योभन्दा ज्यादा उयो भने भाँचिन्छ। ला, तर यसमा त अड्छ कि अड्दैन हौ। यहाँ सकिनु लागेछ र कस्तो बिजोग भएको छ। ल, छोपिदिन्छु। यस्तो बिजोग भएको छ, के गर्ने? अनि दालको लागि चाहिँ लसुन टिपाउँछु। दालको लागि होइन, दाल झान्नुको लागि लसुन र जिरा मिठो लाग्छ मलाई चाहिँ। लसुन र जिरामा प्याज त हुन्छ कि, तर यो चाहिँ कुटेर क्या, कुटेर मिठो गरी पकाएर खाने हो। कस्तो साह्रो पो गर्मी भएको कि मैले अहिले सनस्क्रिन लगाएर पो मलाई गर्मी भएको कि। दाल चाहिँ मैले अघि राजमा पकाइसकेको छु। राजमा भन्छ बोडी, बोडी होइन, बोडा। अब मेरो लाइटर पनि बिग्रेको छ हौ। ग्यासको त्यो वाला, ठ्याकठ्याके वाला। यो ट्याङ्की लाउनेहरूले के भन्छ, के भन्छ। भएन। कस्तो साह्रो पानी। बिजुली बलेको होला। जी? सर, सर, सर तो अभी नहीं आएगा, वो तो टाइम लगेगा उनको आने में।
हम नहीं बनाए, हम नहीं बनाए सर। कहने वाला सर हमारा नहीं है सर, वो हम नहीं करते हैं सर, वो अनुवाद किया होगा। हम नहीं किए, हम नहीं किए सर, हम तो सर किए थे 8 नंबर में जो कुछ पानी टंकी से बाहर जाता था, उसका क्या सोच रहे हैं? अच्छा, आप बोले देखा है, अरे यार, हाँ। ठीक है, ठीक है, आते हैं सर, आते हैं। हाँ, हाँ, अभी आते हैं सर।
अब चाहिँ मेरो यहाँनिर यो पकाउँछु लट्ठे। म चाहिँ केही लाउँदिनँ, बस लसुन मात्रै, बेसार पनि लाउनु पर्दैन यसमा चाहिँ। And then fry, fry, fry. बस यसरी नै पकाउँछु क्या म चाहिँ। मलाई चाहिँ ज्यादा मसालेदार मन पर्दैन। हेर न, म चाहिँ भात खानु बोलाएको बोलाएको चाहिँ मान्छे त सुती त गयो। अब म पनि अब ढाड तन्काउँछु भएपछि भात खाने कि, तर सबै तताउनु पर्छ हौ। भात, तिहुन सबैजना तिहुन हुन्छ। तातेरै खानु होला मम्मी। यस्तो भात बनाइ सुत्यो मेरो छोरा चाहिँ।
ट्याङ्की त झन् सानो जस्तो छ त अनि।
त्यही हो, 500 लिटरले त होला। दाल भात काचकुच एकै ठाउँमा खानुपर्छ। कसले धुनु। अचार दिइसक्यो।
ल, भिडियो बनाउँदै गरेको म यतिकै हान्छ नाङ्गै।
अरू बेला चाहिँ कन्छ लुगा लाने।
ए, तानी त खै त।
हाम्रो चाहिँ यहाँ अब चाहिँ हामी खान्छौँ, खाइसकेपछि भेटौँ ल साथीहरू। ल, खानासाना खाएर काम धन्दा सरसफाइ सकियो। बाउ छोरा यता छ। अब चाहिँ म पनि आएर मोर्छ पसिना। यो चाहिँ मैले अस्ति लाएको अचार। ला ए, आज ट्याङ्की फेरिदिएको नि त साथीहरू। अन्त पानी चाहिँ आएको छैन हो। ए, पुरा साफ रहेछ। म साफ गरेर मात्रै पानी लाउनु पऱ्यो भन्दै थिएँ, तर साफ रहेछ। पानी आएकै छैन हौ आज। म चाहिँ कसरी पानी आएको थाहा पाउँछु भने यहाँनिर खलल बज्छ नि त हो, त्यसपछि थाहा पाउँछु कि। लाउनु त लगाइदिएछ, तर यो पनि भरेर सबै ओभरफ्लो हुनेवाला। अनि यो चाहिँ कोपीको चटनी हो, यो खाने बेला भइ पनि सक्यो। अन्त यो चाहिँ आँपको, हेर्नु न कस्तो छिटो डिस्कलर भएको, यस्तो खतरा घाम लाग्दैछ कि यिनीहरू। यो चाहिँ सानो सानो मपुरे घर हो। यत्रो कपडा धोएको छ हेर्नु न, यो सबै मेरो कपडाहरू। हजुर, अब चाहिँ म उठाउँछु। सुकेछ सुक्न त कट्टु सट्टुहरू पनि। हरू पनि मोटो भएर कि किनको म त न एउटा मिल्दैन, अटस पटस हुन्छ हौ साथीहरू, के भएको। अब अहिले एउटा लुगा किन्यो, फेरि अर्को अलिक पछि अर्को किन्नु बेला भइहाल्छ। 3 महिना 4 महिना जस्तो म त। देउरालीको बर्ती बेउली बनी बस्ने तिमी जन्ती लिएर आउला। यस्तो हुन्छ, काम छैन भने दिनभरि सुत्नु पनि पाइँदैन। मैले चाहिँ पानीहरू लाएँ कि मेरोमा, अनि त्यसपछि सरसफाइहरू सक्यो। अब चाहिँ खाना बनाउँदैछु। खाना त त्यही हो, बिहानको राजमा छँदैछ। अनि मैले करेलाहरू टन्नै टिपेको छु। सो आज चाहिँ करेला फ्राई मात्र खाने हो। बेला बेला त कति थरी बनाइराख्नु हो भनेर आज चाहिँ करेला काट्दैछु म चाहिँ साथीहरू। सो गाइज, हामी चाहिँ खाना खाएर बाहिरतिर आएको, अहिले 9 बजिसक्यो। उमेर 55 दिल बचपन भन्थ्यो यही होला। त्यहीँ खेलिराखेर जानु पर्यो। बाउ छोरा माथि माटो खेल्दैछ। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thanks for watching, bye.